तीव्र गतिमा गाडीहरू चलिरहेको भन्छौँ हामीले, त्यो अन्दाजको भरमा मात्रै भन्ने होला, तर त्यसलाई यन्त्रले नै त्यसरी चाहिँ तीव्र गतिमा रहेको भन्ने खालको कुरा देख्न। त्यस्तै मङ्सिर महिनामा 1400 सवारी साधन कारवाही गरेर 9,48,000 हामीले चाहिँ जरिवाना सङ्कलन गरेका छौँ। त्यस्तो दुर्व्यवहार गरेको जस्तो हामीले अब जरिवाना काट्दैमा त्यसलाई दुर्व्यवहार हो भन्दाखेरि त अब त्यसलाई चाहिँ
न्युज ब्याङ्क मिडियाको प्रस्तुति कला साहित्य र संस्कृतिको सम्वर्धन एवं प्रवर्धन र समग्र देशको विकासमा हातेमालो गर्ने हाम्रो अभियान कार्यक्रम अन्तर्वार्ता विशेष लिएर म कार्यक्रम प्रस्तुता महेन्द्र महरा उपस्थित भइसकेको छु। सवारी दुर्घटना बढिरहेको बेला ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले चाहिँ दुर्घटना न्यूनीकरण गर्नका लागि के कस्ता योजनाहरूको बनाइरहेको छ त? आजको कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाभित्र दिनौँ रूपमा बढ्दै गएको सवारी दुर्घटनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक नन्दकुमार पोखरेलज्यू हामीमाझ हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर, welcome छ कार्यक्रममा तपाईँले।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
तुलसीपुर क्षेत्रमा अहिले एकदमै दुर्घटना बढिरहेको अवस्था छ। बिहिबार मात्र भर्खरै सल्यान रोडको गोदामघर नजिकै एउटा दुर्घटना भयो, जसमा चाहिँ स्कुल गइरहेकी एकजना विद्यार्थी, 13 वर्षीय विद्यार्थी विजेता केसीले चाहिँ ज्यान गुमाउनु पर्यो र एकजना घाइते भएर अहिलेसम्म पनि उपचार भइरहेको अवस्था छ। त्यस लगत्तै एउटा शुक्रबार पनि दुर्घटना भएको छ, जसमा एकजनाले ज्यान गुमाएर 6जनाको चाहिँ अझैसम्म पनि उपचार भइरहेको अवस्था छ। यो दिन प्रतिदिन दुर्घटनाहरू बढिरहँदा ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले चाहिँ दुर्घटना न्यूनीकरण गर्ने विषयमा चाहिँ के कस्ता योजनाहरू तयार गरिरहेको छ सर?
लगातार दाङ जिल्लामा 4वटा एक्सिडेन्टहरू भए, लमैमा, घोराईमा, त्यसपछि लगातार दुईवटा 4 दिनमा एक एकजनाले ज्यान गुमाउनु पर्यो। बिहिबार विजिता, त्यसपछि शुक्रबार एउटा अर्को महिला सल्यान जाने क्रममा उहाँले ज्यान गुमाउनु भयो। र यो जुन अहिले दुर्घटना बढिरहेको छ, विशेष गरी दाङ जिल्लाको कुरा गर्छु म तुलसीपुरमा पनि आउँछु। र हामीले यो दुर्घटना न्यूनीकरणको लागि हामीले यो नियमित चेक जाँच चाहिँ एकदमै हाम्रो कडाइ छ, कडाइ गरिरहेछौँ। नियमित चेक जाँच छ, लगभग बिहान, दिउँसो, साँझ, राति विशेष गरी हामीले चेक जाँच निकालेकै हुन्छौँ। र अर्को कुरा हामीले बजार व्यवस्थापनको लागि पनि हामी खटिरहेकै हुन्छौँ, होइन। त्यसपछि हामीले यो चालकहरूलाई चेकिङका क्रममा होस् या चाहिँ अन्य अवस्थामा होस्, सवारी चालकहरूलाई रोकेर हामीले चाहिँ बाटो बाटोमा हामीले चाहिँ परीक्षणहरू 5 मिनट, 15 मिनट अथवा चाहिँ 1 घन्टा, आधा घन्टाका क्लासहरू पनि हामीले सचेतना गराउनलाई ती क्लासहरू पनि लगाइरहेका छौँ। त्यस्तै हामीले यो मजदुरहरूलाई, सवारी मजदुरहरूलाई पनि प्रत्येक महिनाको 15 गते हामीले मजदुर सङ्गठनका साथीहरूसँग समन्वय गरेर त्यहाँ चाहिँ हामीले प्रत्येक महिनाको 15 गते सवारी मजदुरहरूलाई पनि प्रशिक्षित गर्ने एउटा चाहिँ योजना त्यो पनि छ हाम्रो, गरिरहेका छौँ। र त्यस्तै स्कुल कलेजका विद्यार्थीहरूलाई पनि लक्षित गरेर हामीले चाहिँ त्यहाँ सचेतना कार्यक्रम, यो चेतना कार्यक्रम चाहिँ स्कुल कलेजहरूमा पनि गर्दै आइरहेका छौँ। अब यसैलाई चाहिँ हामीले निरन्तरता दिने, त्यसपछि यसैलाई चाहिँ एकदमै कडाइका साथ हामीले चाहिँ कार्यान्वयन गर्ने यही नै योजना छ हाम्रो।
तुलसीपुरको ट्राफिक प्रमुख हुनुहुन्छ तपाईँ। ट्राफिक व्यवस्थापन चाहिँ के कसरी गरिरहनु भएको छ? कतिजना कर्मचारीहरू तपाईँहरूसँग छन् र तपाईँको कार्यालयबाट कतिजना चाहिँ कति ठाउँमा चाहिँ तुलसीपुर एरियामा खटाइरहनु भएको छ ट्राफिक प्रहरी?
ट्राफिक प्रहरीको जनशक्तिको कुरा गर्नुहुन्छ भने एकदमै तपाईँले सोचेको भन्दा धेरै कम छ। तपाईँले देख्नुहुन्छ कि एउटा ट्राफिक देख्नुहुन्छ, ट्राफिक छै भन्नुहुन्छ, अर्को ठाउँ जानुहुन्छ ट्राफिक देख्नुहुन्छ, तर हामीसँग पर्याप्त जनशक्ति चाहिँ छैन। हामीसँग मसहित 9 जनाले तुलसीपुरको बजार व्यवस्थापन, सवारी आवागमन सुचारू, भिआइपी को चाहिँ आवागमन सुचारू, त्यस्तै चाहिँ तपाईँको जनचेतनामूलक कार्यक्रम गर्ने लगायतका कामहरू हामी चाहिँ 9 जना ट्राफिकबाट चाहिँ भइरहेको छ।
ट्राफिक प्रहरी कार्यालय तुलसीपुरमा ट्राफिक प्रहरीले चेकजाँचका क्रममा प्रयोग गर्ने यन्त्रहरू चाहिँ के कति छन् सर? स्रोत साधन के कति छन्, पर्याप्त छन् कि छैनन्, त्यो प्रयोग भइरहेका छन् कि छैनन् अथवा बिग्रिएको अवस्थामा छन् कि के छन् सर, बताइदिनुहोस् न।
हामीसँग ट्राफिक प्रहरीले प्रयोग गर्ने उपकरणहरू भनेको एउटा ब्रेथलाइजर छ, एक थान मात्रै छ, यो पश्चिम तुलसीपुर एरियामा एउटा मात्रै छ। त्यसपछि हामीसँग चाहिँ अब म्याजिक लाइटहरू छन्, केही कोनहरू छन्। हामीलाई यतिले पुग्दैन, हामीलाई त प्रत्येक ट्राफिक पोस्टहरूमा प्रत्येकमा एक एकवटा चाहिँ ब्रेथलाइजर हुन आवश्यक छ। त्यस्तै यो राडार गन हुनुपर्ने, राडार गनको हामीसँग चाहिँ छैन, किनभने कोही दाताहरूबाट पनि आएन, हाम्रो चाहिँ उसले विभागबाट पनि आएको छैन। राडार गन अति आवश्यक छ। हामीले यो तीव्र गतिमा गाडीहरू चलिरहेको त भन्छौँ, हामीले त्यो अन्दाजको भरमा मात्रै भन्ने होला, तर त्यसलाई यन्त्रले नै त्यसरी चाहिँ तीव्र गतिमा रहेको भन्ने खालको कुरा देख्न पाएपछि मान्छे पनि हो रहेछ, मेरो तीव्र गतिमै रहेछ भन्ने कुरा चालक पनि विश्वस्त हुने, हामी पनि विश्वस्त हुने, सबै विश्वस्त हुने हुन्छ। अनुमानको भरमा भइरहेको छ तीव्र गति भन्ने खालको कुरा, यो चाहिँ एकदमै कठिनाइ छ, यसलाई कार्यान्वयन गर्न कठिनाइ छ। र हामीसँग यो ट्राफिक प्रहरीलाई चाहिने उपकरण एकदम न्यून छ। न्यून उपकरणबाट हामीले चाहिँ अत्यधिक प्रयोग गरिरहेका छौँ।
सवारी दुर्घटना, जति पनि सवारी दुर्घटना भइरहेका छन्, सबैभन्दा बढी चाहिँ के कारणले भइरहेको पाइन्छ त?
जुन सवारी दुर्घटनाको कुराहरू छ, मैले सवारी दुर्घटना हुने कारणहरू धेरै छन्, त्यसमा मैले विशेष गरी 5वटा कारणहरूलाई अहिले लास्टमा चाहिँ फाइन्डिङ गरेको छु। एउटा ओभर स्पिड, तीव्र गतिको कारणले पनि दुर्घटना अत्यधिक बढिरहेको छ। त्यसपछि ओभरलोडको कारणले पनि भएको छ। र अर्को कुरा मादक पदार्थ सेवन गरेको कारणले पनि दुर्घटना एकदमै अत्यधिक हुने गरेको छ। र अर्को हामीले सडकहरूमा राखेका गाडिएका सडक लाइनहरू, सडकमा राखेका ट्राफिक सङ्केतहरूको पालना गरेका छैनौँ, त्यो पालना नगरेको कारणले पनि एकदमै दुर्घटना बढिरहेको छ। र अर्को कुरा यो कि यो यान्त्रिक अवस्था ठिक नभएका सवारी साधनहरू चाहिँ गुडाउने जुन प्रचलन छ, त्यसले गर्दा चाहिँ एकदमै दुर्घटना बढिरहेको छ। अब कारणहरू धेरै कारणहरू छ, जस्तो सडकको अवस्था को कुरा लिइन्छ, त्यस्तै मौसममा पानी परेको बेला चाहिँ गाडी चिप्लियो, ब्रेक लागेन, तर त्यति बेला अलिकति कम स्पिड गरिदिए त्यो चाहिँ दुर्घटना कम हुने देखिन्छ। त्यस्तै अन्य कारणहरू पनि छन्। अरू यो जस्तो खाल्डाखुल्डी भएको कारणले भन्ने कुरा छ, त्यसमा ओभर अलिकति स्पिड कन्ट्रोल गरिदिएपछि त्यो दुर्घटना न्यूनीकरण हुन्छ। त्यसलाई मैले स्पिडकै रूपमा लिएर मैले चाहिँ 5वटा कुराहरूलाई अहिले चाहिँ मूल यही कुराहरू चाहिँ जहाँ पनि यही कुराहरू चाहिँ बोल्ने गरेको छु। र यी कुराहरू मात्रै चालकले पालना गरिदिएको खण्डमा 100 भन्न सक्दैन, 90% चाहिँ दुर्घटना चाहिँ न्यूनीकरण चाहिँ हुन्छ।
हालसम्म चाहिँ कति तपाईँले सवारी साधनहरूमा चाहिँ कारवाही गर्नुभएको छ र कति चाहिँ राजस्व सङ्कलन, त्यो कारवाहीबाट राजस्व सङ्कलन गर्नुभएको छ, एकचोटि हामीले आम हेरिरहनु भएको दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
अब म भदौ महिनाको 13 गते मात्रै यहाँ हाजिरी भएको छु। म आउनुभन्दा अगाडि साउन महिनामा चाहिँ 600 सवारी साधन कारवाही परेका थिए र 3,60,000 भएको थियो। तत्काल म आइसकेपछि भदौ महिनामा 650 सवारी साधनको कारबाहीको अलिकति सङ्ख्या बढेको छ, त्यसमा 6,09,000। त्यस्तै असोज महिनामा 1450 सवारी साधनलाई कारबाही गरेर 9,33,000। त्यसपछि कार्तिक महिनामा 1300 सवारी साधनलाई कारबाही गरेर 8,18,000। त्यस्तै मङ्सिर महिनामा 1400 सवारी साधन कारबाही गरेर 9,48,000 हामीले चाहिँ जरिवाना सङ्कलन गरेका छौँ।
यो मङ्सिर महिनासम्मको तथ्याङ्क हो होइन सर?
मङ्सिर महिनासम्मको, यो पुसको आउँछ चाहिँ हाम्रो यो अन्तिममा आउँछ।
टोटल कति भन्नुभयो?
टोटल यो साउनदेखि मङ्सिरसम्म गर्दाखेरि 5400 सवारी साधन, 5400 सवारी साधन छन्। त्यसबाट 36,68,000 राजस्व सङ्कलन भएको छ।
यसमध्ये चाहिँ बढी कारवाहीमा पर्ने सवारी साधन चाहिँ के पर्छ सर यो तथ्याङ्कमध्ये चाहिँ?
सबैभन्दा बढी मोटरसाइकल 50% बढी, त्यसपछि जिप कार, त्यसपछि अटोहरू। अहिले चाहिँ पहिला दुर्घटना दर कम थियो, तर अहिले अटोको पनि दुर्घटना दर बढिरहेको छ। त्यस कारणले तेस्रो नम्बरमा अहिले अटो नै दुर्घटना भइरहेको अवस्था छ।
बढी चाहिँ के कारणले चाहिँ तपाईँहरूले जरिवाना अथवा कारवाही गरेर पाइन्छ त यो?
हामीले गएको महिना मात्रै हामीले 102वटा मापसे गरेर चलाएका चालकहरूलाई चाहिँ कारबाही गरेका छौँ। त्यस्तै सवारी चालक अनुमति पत्र जो प्राप्त गर्नुभएको छैन उहाँबाट चाहिँ धेरै चाहिँ जरिवाना रकम प्राप्त भएको छ। त्यसपछि तपाईँको अन्य जस्तो यान्त्रिक अवस्था ठिक छैन, साइड लाइट ऐनाहरू छैन, ओभरलोड छ, ओभरलोडको कुराहरू छ। त्यसपछि ट्राफिक नियम विपरीत अन्य कुराहरू छन्, तिनलाई चाहिँ हामीले चाहिँ विशेष उनलाई चाहिँ कारवाही गरेका छौँ।
बेला बेलामा ट्राफिक प्रहरीले चाहिँ सवारी चालकलाई दुर्व्यवहार गरेको भन्ने कुराहरू पनि आइरहेका हुन्छन्। तुलसीपुर ट्राफिक प्रहरी कार्यालयमा चाहिँ के छ, यस्ता गुनासोहरू आउँछन् कि आउँदैनन् सर?
अहिलेसम्म हामीले ट्राफिक प्रहरीले चालकहरूलाई दुर्व्यवहार गर्यो भन्ने खालको चाहिँ हामीले खबर पाएका छैनौँ हाम्रो एरियामा। मलाई लाग्छ यहाँहरू सबै चाहिँ समन्वय र सहकार्यले गर्दा होला जस्तो लाग्छ। हामीले चाहिँ सबैलाई भाइचारा र आत्मीयताको भावनाले हेरिरहेका छौँ। त्यस्तो दुर्व्यवहार गरेको जस्तो हामीले अब जरिवाना काट्दैमा त्यसलाई दुर्व्यवहार हो भन्दाखेरि त अब त्यसलाई चाहिँ अनर्थ लाग्ला, तर चाहिँ जरिवाना गर्ने, कारवाही पनि गर्ने, दुर्व्यवहार गर्ने त्यस्तो चाहिँ छैन। हामीले गर्नै मिल्दैन त्यस्तो। हामीले त सम्मान साथ गुरु अथवा चालक, आदरणीय चालक भनेर हामीले चाहिँ एकदम सभ्य व्यवहार, सभ्य भाषा प्रयोग गरेर चाहिँ उहाँलाई कारवाही गरेका हुन्छौँ।
मानव त्यो गुनासो तपाईँ माझ पुग्यो भने चाहिँ के गर्नुहुन्छ?
त्यस्तो गुनासो हामी कहाँ पऱ्यो भने हाम्रो प्रहरी ऐनले पनि कारबाहीको व्यवस्था, कारबाहीको भागी बनाउँछ, कारबाही गर्ने एकदम व्यवस्था छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा News Bank Media official YouTube channel हेरिरहनुभएका आम दर्शक महानुभावहरूलाई, विशेष गरी चालक वर्गलाई चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
म आदरणीय चालकहरू भन्छु, यहाँ सम्बोधन गरेँ मैले। चालक वर्गले सबैभन्दा पहिला यो मादक पदार्थ सेवन गरेर सवारी साधन कहिल्यै नचलाइदिनुहोस्, तीव्र गतिमा कहिल्यै नचलाइदिनुहोस्। यो सवारी चालक अनुमति पत्र अनिवार्य लिएर प्राप्त गरेर मात्रै सवारी चलाइदिनुहोस्। त्यसपछि ओभरलोड नगरिदिनुहोस्, धेरै यात्रु धेरै मालसामान नबोकिदिनुहोस्। त्यसपछि ट्राफिक ऐन नियम जे छ त्यसको चाहिँ पालना गरिदिनुहोस् भन्ने म चाहिँ एकदम आग्रह गर्न चाहन्छु। किनकि उहाँहरू भनेको एउटा गरी खाने वर्ग, मजदुर वर्ग भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले सुरक्षित तरिकाले चाहिँ उहाँलाई चाहिँ ऐन कानुनको चाहिँ कार्यान्वयन गराउनु, उहाँहरूको चाहिँ यात्रा सुरक्षा होस् भनेर चाहिँ हामी दिनरात यसैको लागि हामी खटिरहेका छौँ। उहाँहरूले पनि धेरै पहिला पहिला मलाई लाग्छ अहिले हामीले चाहिँ प्रशिक्षित गराएको कारणले गर्दाखेरि केही चाहिँ उहाँहरूको चाहिँ दुर्घटनामा पनि अलिकति कमी आएको जस्तो पनि मैले अनुभव गरेको छु। त्यस्तै अलिकति कारबाहीमा पनि अलिकति उहाँहरू चाहिँ कमी आउनु भएको छ, मलाई के अरे कमी आएको जस्तो मैले चाहिँ अनुभव गरेको छु। र उहाँहरूले जे जति गर्नुभएको छ, जे जति उहाँले आज मजदुर गर्नुहुन्छ त्यो पैसाले उहाँको परिवारलाई, उहाँको श्रीमतीलाई, उहाँको बच्चा बच्चीलाई पढाउन लेखाउन र एकसाथ टार्नको लागि हो। त्यस कारणले उहाँहरूले सवारी साधन चलाउँदाखेरि एकपटक कृपया म उहाँहरूलाई भन्छु, एकपटक आफ्नो परिवार, आफ्नो वृद्ध बुवा आमा र आफ्नो श्रीमतीलाई एकपटक हेरेर उनीहरूकै लागि हो नि। उहाँहरूले एक्लो ज्यानलाई त मलाई लाग्छ एक्लो ज्यान त जहाँ पनि बस्न मिल्छ, जहाँ पनि खान मिल्छ, जे गर्न पनि मिल्छ। तर हामीले चाहिँ जे मजदुरी गरिरहेको छौँ आफूभन्दा पछाडिका, आफूभन्दा आश्रित परिवारको लागि हामीले गरिरहेका छौँ जस्तो लाग्छ। यति नियम पालना गरिदिएपछि मलाई लाग्छ दुर्घटनामा पनि न्यूनीकरण आउँछ र उहाँको चाहिँ चालक, कुशल चालकको रूपमा उहाँ चाहिँ स्थापित हुनुहुन्छ भन्ने लाग्छ।
हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मित्र, यो कार्यक्रममा बोलाइदिनु भयो। आज चाहिँ मलाई दुईवटा कुरा राख्ने मौका दिनुभएकोमा यो तपाईँको न्युज मिडिया ब्याङ्कलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। सवारी साधनमा यात्रा गर्दा होस् वा बाटोमा पैदल हिँड्दा होस्, घर नपुगुन्जेलसम्म मुटु ढुकढुक गरेर हिँड्नुपर्ने अवस्थाको अन्त्य चाँडै होस्। सम्बन्धित सबै निकायले दुर्घटना न्यूनीकरणका विषयमा यथाशीघ्र चासो दिउन्, ध्यान आकर्षण होस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता महेन्द्र महरा बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।